आज म तपाईहरुको आर्थिक क्षेत्रमा केही सहयोग पुर्याउन सक्ने हेतुले बेबिलोनको सबैभन्दा धनी मानिसको पार्ट 3 खाली पर्स भर्ने 7वटा तरिकाको बारेमा बताउन गइरहेको छु। यो भन्दा अगाडि मैले यस किताबको पार्ट 1 र पार्ट 2 धनी बन्ने इच्छा र बेबिलोनको सबैभन्दा धनी मानिस भिडियो निर्माण गरेर हालिसकेको छु, त्यो तपाईले हेर्न सक्नुहुन्छ। र आजको यस पाठमा म तपाईहरुको बीचमा खाली पर्स भर्ने 7वटा तरिकाको बारेमा बताउन गइरहेको छु। खाली पर्स भर्ने 7वटा तरिका। बेबिलोन धेरै नै समृद्ध सहर थियो। आजसम्म धेरै युगहरू बितिसके पनि बेबिलोन सबैभन्दा समृद्ध सहरका रूपमा चर्चित छ। त्यो सहरमा प्रशस्त धन सम्पत्ति भरिरहेको हुन्थ्यो। बेबिलोन पहिलेदेखि धनी भन्ने थिएन। त्यहाँका नागरिकहरू बुद्धिमान भएकाले बेबिलोन धनी बनेका थिए। उनीहरूले धनी बन्ने तरिकाहरू सिकेका थिए। बेबिलोनका राजा सार्गनले आफ्ना शत्रुलाई पराजित गरेर बेबिलोन फर्केपछि एउटा गम्भीर समस्याको सामना गर्नुभयो। उनका प्रधानमन्त्रीले उनीसँग भने, महाराजाले सिँचाइका लागि ठुल्ठुला नहर र पूजापाठका लागि अग्ला अग्ला मन्दिरहरू बनाउनुभयो, जसका कारण जनता धेरै वर्षसम्म समृद्ध रहे। अब यो काम पुरा भइसकेको छ, त्यसैले धेरैजना नागरिकले आफ्नो जीवनयापन राम्रोसँग गर्न सकिरहेको छैनन्। मजदुरहरू बेरोजगार छन्, व्यापारी कहाँ ग्राहक घटेका छन्, किसानको बाली बिक्री भइरहेको छैन, मानिसहरूसँग सामान किन्नका लागि पर्याप्त पैसा छैन। राजाले सोधे, हामीले नहर र मन्दिरहरू बनाउन धेरै पैसा खर्च गरेका थियौँ, आखिर त्यत्रो धन गयो कहाँ? प्रधानमन्त्रीले भने, महाराजा, ती सबै पैसा हाम्रा सहरका थोरै धनी मानिसहरूसँग गएका छन्। सबै धन हाम्रो अधिकांश नागरिकको हातबाट चिप्लिएर गयो, जसरी बाख्राको दुध दुहुने बेलामा उछिटिएर बाहिर पोखिन्छ। अब धनको नदी बग्न बन्द भइसक्यो, त्यसैले धेरै जस्ता मानिसहरूको आम्दानी हुने बाटो पनि सकिएको छ। राजाले केही समय सोचिरहे र सोधे, यति धेरै धन मुठीभरका मानिसहरूसँग कसरी पुग्यो? मन्त्रीले जवाब दियो, उनीहरू धन जम्मा गर्ने तरिका जान्दथे। हामी सफल मानिसको निन्दा गर्न सक्दैनौँ, किनभने उनीहरूलाई सफल हुने तरिका थाहा छ। यसबाहेक उनीहरूले वैध रूपमा कमाएको धन उनीहरूसँगबाट लिएर गरिबहरूलाई बाँड्नु पनि उचित हुँदैन। सम्राटले सोधे, के सबैजनाले धन कसरी जम्मा गर्ने भनेर किन सिक्दैनन्, जसले गर्दा मेरो सहरका हरेक नागरिक धनी बनुन्? के यस्तो सम्भव छैन? बिल्कुलै सम्भव छ महाराजा, तर उनीहरूलाई कसले सिकाउँछ? पुरोहित र पुजारीहरूले यो काम गर्न सक्दैनन्। उनीहरूलाई धन कसरी कमाउने भन्ने बारेमा अलिकति पनि ज्ञान छैन। राजाले सोधे, प्रधानमन्त्री, धनी बन्ने तरिकाको ज्ञान हाम्रो सहरमा सबैभन्दा धनी कसलाई छ? तपाईको प्रश्नमा नै उत्तर लुकेको छ महाराजा। बेबिलोनमा सबैभन्दा धेरै धन कोसँग छ? मेरो योग्य प्रधानमन्त्री, तिमीले राम्रो कुरा गर्यौ। अर्कान्तभन्दा बाहेक अरू को हुन सक्ला र? ऊ बेबिलोनको सबभन्दा धनी मानिस हो, जसलाई भोलि मसँग भेट गराऊ। भोलिपल्ट राजाको आदेशअनुसार अर्कान्त राजा सामु उपस्थित भयो। 70 वर्ष पुगिसके पनि ऊ चुस्त र फुर्तिलो देखिन्थ्यो। राजाले भने, अर्कान्त, के तिमी बेबिलोनको सबैभन्दा धनी मानिस भएको कुरा साँचो हो? मानिसहरू यस्तै भन्छन् महाराजा, कसैले पनि यस कुराको विरोध गर्दैनन्। तिमी यति धेरै धनी कसरी बन्यौ? सबै मानिसहरूको लागि उपलब्ध अवसरको फाइदा लिएर। तिमीसँग सुरुमा त केही पनि थिएन, धन कमाउने प्रबल इच्छा मात्र थियो। यसबाहेक मसँग अरू केही पनि थिएन। राजाले अगाडि भने, अर्कान्त, हाम्रो सहरको स्थिति एकदम गम्भीर छ। थोरै मानिसहरू मात्रै धन कमाउने तरिका जान्दछन्। धनमाथि उनीहरूको एकाधिकार भएको छ। हाम्रो अधिकांश नागरिकलाई आफ्नो आम्दानी बचाएर कसरी धनी बन्ने भन्ने तरिका थाहा छैन। बेबिलोन संसारकै सबभन्दा धनी सहर बनोस् भन्ने म चाहन्छु। यसका लागि धेरै नागरिक धनी हुनुपर्छ। हामीले सबै नागरिकलाई धनी कसरी बन्ने भन्ने तरिका सिकाउनुपर्छ। मलाई बताऊ अर्कान्त, के धनी बन्ने कुनै रहस्य या फार्मुला छ? के यसलाई सिकाउन सकिन्छ? महामहिम, यी तरिकाहरू जान्ने मानिसले अरूलाई पनि सिकाउन सक्छ। राजाका आँखा एकाएक चम्किए। अर्कान्त, तिमीले मैले सुन्नै चाहेकै जस्तो वाक्य बोल्यौ। के तिमी यस महान कामका लागि सहयोग गर्न तयार छौ? के तिमी केही मानिसलाई यस बारेमा सिकाउन सक्छौ? उनीहरूले पनि अरूलाई पनि सिकाउनेछन्। तिमीले हाम्रो सहरका हरेक नागरिकले धनी बन्ने तरिका नजान्ने बेलासम्म सहयोग गर्नुपर्छ।
अर्कानले टाउको निहुराउँदै भन्यो, म तपाईको विनम्र सेवक हुँ, तपाईको आदेश पालना गर्नेछु। मसँग भएको ज्ञान म मेरो साथी, नागरिक र सम्राटको सन्तुष्टिको लागि खुसी साथ बाँड्नेछु। यदि मन्त्रीज्यूले मेरो कक्षाको लागि 100 जना जति मानिसको प्रबन्ध गरिदिनु भयो भने म उनीहरूलाई खाली गोजी भर्ने 7वटा तरिका सिकाउनेछु। कुनै समयमा मेरो गोजी बेबिलोनको सबैभन्दा खाली थियो। मैले यिनै 7वटा तरिका प्रयोग गरेर मेरो गोजी भरेको थिएँ। 15 दिनपछि राजाको आदेशअनुसार 100 जना मानिस शिक्षण मन्दिरको ठुलो हलमा उपस्थित भए। उनीहरू अर्धवृत्त आकारमा बसे। अर्कान्त एउटा थोरै अग्लो ठाउँमा बस्यो। उसको नजिकै पवित्र दियो बलिरहेको थियो। दियोबाट एक प्रकारको मिठो बासना आइरहेको थियो। अर्कान्त उठेपछि एकजना विद्यार्थीले सँगैको साथीलाई हातले दबाब दिँदै भन्यो, हेर, ऊ बेबिलोनको सबैभन्दा धनी मान्छे, तर ऊ पनि हामी जस्तै मानिस हो। अर्कान्तले बोल्न सुरु गर्यो, हाम्रा महान सम्राटको आज्ञाकारी सेवकको रूपमा म तपाईँहरूको सामान्य उपस्थिति छु। कुनै समय म पनि धनको इच्छा राख्ने एक गरिब युवक थिएँ। मैले आफ्नो ज्ञानका कारण धेरै सम्पत्ति कमाइसकेको छु। मैले यो ज्ञान तपाईँहरू समक्ष बाँडौँ भन्ने महाराजा चाहनुहुन्छ, जसले गर्दा तपाईँहरू पनि धनी बन्न सक्नुहोस्। मेरो जीवनयात्रा एकदम गरिबीमा सुरु भएको थियो। मसँग त्यस्तो कुनै पनि आम्दानी हुने बाटो थिएन जुन तपाईँहरू या बेबिलोनवासीहरूसँग नभएको होस्। त्यस बेला मसँग एउटा पुरानो पर्स थियो। उक्त पर्स सधैँ खाली हुन्थ्यो। यस कुराले मलाई एकदमै चिन्तित बनायो। मेरो पर्स मोटो भइरहोस् र सधैँभरि सुनका सिक्काहरूले भरिएको होस् भन्ने म चाहन्थेँ। त्यसैले म खाली पर्स भर्न जुटेँ। मलाई जम्मा 7वटा तरिका मिले। आज म तपाईँहरूलाई खाली पर्स भर्ने 7वटा तरिका सिकाउनेछु। धेरै धनी बन्न चाहने मानिसहरूलाई मैले भनेका तरिकाहरू बानी बसाल्न सल्लाह दिन्छु। 7 दिनसम्म हरेक दिन म तपाईँहरूलाई खाली पर्स भर्ने 7वटा तरिकामध्ये एउटा सिकाउनेछु। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, मसँग छलफल गर्नुहोस्, आपसमा चर्चा गर्नुहोस्, यी तरिकाहरूलाई राम्रोसँग सिक्नुहोस् ताकि तपाईँहरू पनि आफ्नो पर्समा धनको बिउ रोप्न सक्नुहोस्। सबैभन्दा पहिला तपाईँहरूले यी तरिकाबाट लाभ लिएर धनी बन्नुपर्नेछ। त्यसपछि मात्रै तपाईँहरू अरूलाई यो ज्ञान सिकाउन योग्य बन्नुहुनेछ। म तपाईँहरूलाई पर्स भर्ने सजिला तरिकाहरू सिकाउनेछु। यो सम्पत्तिको मन्दिरसम्म पुग्ने पहिलो खुड्किला हो। कुनै पनि मानिसले बाँकी खुड्किलाहरू उसले दृढतापूर्वक पहिलो खुड्किलोमा पहिलो पाइला नराखेसम्म चढ्न सक्दैनन्। आउनुहोस्, अब हामी आफ्नो पर्स भर्ने पहिलो तरिकाको बारेमा विचार गरौँ। पहिलो तरिका, आफ्नो पर्सलाई मोटो बनाउन सुरु गर्नुहोस्। अर्कानले दोस्रो लाइनमा बसेको एक विचारमग्न व्यक्तिलाई सोधे, मेरो प्यारो मित्र, तपाईँ के गर्नुहुन्छ? त्यस व्यक्तिले जवाब दियो, म एउटा रेकर्डको नक्कल गर्ने मानिस हुँ र मृदापत्रमा रेकर्ड लेख्छु। मैले पनि यही कामबाट सुरु गरेको थिएँ। त्यसैले तपाईँसँग पनि मसँग जति नै धनी बन्ने अवसर छ। फेरि अर्कानले सबैभन्दा पछाडि बसेको रातो वर्णको अनुहार भएको मानिसलाई सोध्यो, तपाईँ आफ्नो जीवन चलाउनको लागि कसरी कमाउनुहुन्छ? त्यस व्यक्तिले जवाब दियो, म मासु बेच्छु। किसानहरूबाट खसी बोकाहरू किनेर ल्याउँछु र तिनलाई काटेर मासु, गृहिणीहरू र छाला जुत्ता बनाउने मानिसलाई बेच्छु। तपाईँ पनि मेहनत गरेर कमाउनुहुन्छ, त्यसैले तपाईँ पनि सफल हुने अवसर त्यति नै छ जति मसँग थियो। यसरी अर्कानले सबैसँग के काम गरेर आफ्नो जीवन निर्वाह गर्छन् भन्ने सोध्यो। सबैसँग प्रश्न सोधिसकेपछि उनले भन्यो, मेरो विद्यार्थीहरू, तपाईँहरूले धेरै काम र श्रमहरू छन् जसबाट मानिसहरूले धन कमाउन सक्छन् भन्ने कुरा बुझ्नुभयो। काम गर्ने मानिसले आफ्नो मेहनतले धनरूपी रुखलाई आफ्नो पर्सतिर मोड्न सक्छ। त्यसकारण तपाईँहरूको पर्समा तपाईँहरूको योग्यता अनुसार सानो या ठुलो धारा बगिरहेछ। के मैले भनेको कुरा साँचो होइन? सबैले एकै स्वरमा भने, हो। अर्कानले भन्यो, यदि तपाईँलाई धनी बन्न चाहनुहुन्छ भने के तपाईँहरूले धनको पहिलेदेखि नै स्थापित भइसकेको स्रोत उपयोग गर्नु ठिक होइन? यसमा पनि सबैजना सहमत भए। अर्कानले एउटा गरिब अन्डा व्यापारीतिर हेरेर सोध्यो, यदि तपाईँले कुनै भाँडोमा हरेक बिहान 10वटा अन्डाहरू राखेर हरेक दिन बेलुका त्यसमध्येबाट 9वटा अन्डा निकाल्नुभयो भने केही समयपछि के हुनेछ? केही समयपछि उक्त भाँडो भरिनेछ। किन? किनभने हरेक मैले एउटा त्यहीँ राख्छु। अर्कानले मुस्कुराउँदै सबैजनालाई हेरेर सोध्यो, के तपाईँहरूमध्ये कसैको पर्स खाली छ? विद्यार्थीहरू पहिले त एकअर्कालाई हेर्दै हाँसे, फेरि उनीहरूले जिस्कँदै आफ्नो खाली पर्स निकाले र हल्लाएर देखाइदिए। अर्कानले अगाडि भन्यो, ठिक छ, अब म तपाईँलाई खाली पर्स भर्ने पहिलो तरिका सिकाउँछु। तपाईहरू मैले अन्डा व्यापारीलाई सुझाव दिएको जस्तै गर्नुहोस्। आफ्नो पर्समा राखेको 10वटा सिक्काहरूमध्ये 9वटा बाहिर निकाल्नुहोस्। आफ्नो 90% आम्दानी मात्रै खर्च गर्नुभयो भने छिट्टै नै तपाईको पर्स मोटो हुँदै जानेछ। पर्स गह्रौँ हुन थालेपछि तपाईलाई आनन्द मिल्नेछ। यो तरिका एकदम साधारण जस्तो देखिन्छ, तर साधारण भएका कारण मेरो कुरालाई हल्का रूपमा नलिनुहोस्। सत्य सधैँ साधारण नै हुन्छ। मैले कसरी धन जम्मा गरेँ भनेर म तपाईलाई बताउँदैछु। मैले पनि यसरी नै सुरुवात गरेको थिएँ। पहिला मेरो पर्स पनि सधैँ खाली रहन्थ्यो। मलाई पर्सदेखि रिस उठ्थ्यो। पर्समा मेरो इच्छाहरू पुरा गर्नको लागि पैसा हुँदैन थियो। जब मैले आफ्नो पर्समा 10वटा सिक्काहरू हालेर 9वटा सिक्काहरू मात्रै बाहिर निकाल्न सुरु गरेँ, मेरो पर्स गह्रौँ हुन थाल्यो। यो तरिकामा हिँड्नुभयो भने तपाईँको पर्स पनि गह्रौँ हुनेछ। अब म तपाईँहरूलाई एउटा विचित्र सत्य बताउन गइरहेको छु, जसको कारण मलाई पनि थाहा छैन। खर्चको लागि 90% आम्दानी राख्दा पनि मेरो खर्च राम्रोसँग चलिरह्यो। मैले पहिला जति सन्तुष्टिले खर्च गर्थेँ त्यति नै सन्तुष्टिका साथ 90% खर्चले चलाएँ। यसबाहेक केही समयपछि धन मसँग सजिलै आउन थाल्यो। निश्चित रूपमा यो प्राकृतिक नियम हो। आफ्नो आम्दानीको केही भाग बचाएर राख्ने र त्यसलाई खर्च नगर्ने मानिससँग धन धेरै सजिलोसँग आउन थाल्छ। धन त्यत्तिकै खाली पर्समा आउँदैन भन्ने कुरा पनि सत्य हो। तपाईहरू कुन चिज पाउनको लागि बढी इच्छुक हुनुहुन्छ? के तपाईका लागि दैनिक चाहिने तत्कालीन इच्छाहरूको सन्तुष्टि धेरै महत्त्वपूर्ण हो? कपडा, गहना, सजावटका सामानहरू, मिठो भोजन, यी सबै कुराहरू त केही समयपछि नै सकिन्छ। या फेरि तपाईको लागि पछिसम्म टिक्ने इच्छाहरू धेरै महत्त्वपूर्ण छ? ठुलो बिजनेस, सुन, जग्गा, सधैँभरि आम्दानी भइरहने स्रोत। तपाईले पर्सबाट निकालेको पैसाले तपाईको तत्कालीन इच्छाहरू पुरा हुन्छ। तपाईहरूले आफ्नो पर्समा बचाएको पैसाले तपाईका भविष्यका ठुल्ठुला इच्छाहरू पुरा हुनेछ। मेरो विद्यार्थीहरू, यो खाली पर्स भर्ने पहिलो तरिका थियो जसलाई मैले खोजेको थिएँ। म पर्समा 10 पैसा राख्थेँ, त्यसमध्ये 9 पैसा खर्च गर्थेँ। तपाईहरू त्यसबारेमा आपसमा चर्चा गर्नुहोस्। यदि कुनै प्रश्न निस्क्यो भने भोलि मलाई सोध्नुहोस्। दोस्रो तरिका, खर्चलाई नियन्त्रण गर्नुहोस्। अर्कानले दोस्रो दिन आफ्नो विद्यार्थीलाई सम्बोधन गर्दै भन्यो, तपाईहरूमध्ये केहीले मलाई यस्तो प्रश्न सोध्नु भएको छ, यदि कसैले आफ्नो आम्दानीबाट पुरा खर्च नै चलाउन सक्दैन भने उसले आफ्नो पर्समा राखेको 10 पैसामध्ये 1 पैसा कसरी बचाउन सक्ला? हिजो तपाईहरूमध्ये कसको पर्स खाली थियो? सबैले जवाब दिए, हामी सबैको। तर तपाईको आम्दानी समान छैन। केही मानिस अरूको भन्दा धेरै कमाउँछन्। कसैको परिवार ठुलो छ, त्यसैले परिवारको पालन पोषण गर्नमा उनीहरू धेरै खर्च गर्छन्। आम्दानी र खर्च फरक फरक हुँदाहुँदै पनि तपाईहरू सबैको पर्स खाली थियो। अब म तपाईहरूलाई मानिसको सामान्य सत्यताको बारेमा बताउँदैछु। त्यो सत्यता हो, हाम्रो आवश्यक खर्च सधैँभरि हाम्रो आम्दानीको अनुपातमा बढिरहनेछ जबसम्म हामी यसलाई रोक्ने कोसिस गर्दैनौँ। आवश्यक खर्च र आफ्नो इच्छाहरू बीचको फरकलाई राम्रोसँग बुझ्नुहोस्। आफ्नो आम्दानीबाट तपाईहरूका जति इच्छाहरू पुरा हुन सक्छ, तपाईको परिवारको इच्छाहरू त्योभन्दा धेरै बढी हुन्छ। ती इच्छाहरूको सन्तुष्टिको लागि आम्दानी कम हुन्छ र धेरै इच्छाहरू त्यति नै बाँकी रहन्छ। सबै मानिसहरूसँग उनीहरूले सन्तुष्टि गर्न सक्ने सबैभन्दा धेरै इच्छाहरू हुन्छन्। तपाईँ म आफ्नो धनका कारण आफ्नो हरेक इच्छालाई पुरा गर्न सक्छु भनेर सोच्नुहोला, तर यो कुरा सत्य होइन। मेरो पनि समयको सीमा छ, मेरो पनि शक्तिको सीमा छ। म जति यात्रा गर्न सक्छु त्यसको दूरीको सीमा छ। म जति उत्साहका साथ आनन्द लिन सक्छु त्यसको पनि सीमा छ। किसानले खाली ठाउँ छोडेको खेतको भागमा घाँसहरू उम्रिन्छन्। त्यस्तै गरी इच्छाहरू पुरा गर्ने सम्भावना हुने ठाउँहरू मानिसको मनमा अरू नयाँ इच्छाहरू उत्पन्न हुन्छ। इच्छाहरू असीमित हुन्छन्, तर तपाईले पुरा गर्न सक्ने इच्छाहरू सीमित हुन्छन्। आफ्नो जीवनशैली र खर्चको बानीको बारेमा राम्रोसँग सोच्नुहोस्। यस्तो गर्दा तपाईहरूलाई केही खर्चहरू अवश्य मिल्नेछ जसलाई कम या खर्च नगर्न सकिन्छ। एउटा लक्ष्य बनाउनुहोस्। तपाईहरू जति पनि पैसा खर्च गर्नुहुन्छ त्यसको बदलामा तपाईलाई 100% सन्तुष्टि मिलोस्। तपाईहरू जुन चिजका लागि खर्च गर्न चाहनुहुन्छ त्यसलाई लेख्नुहोस्। आवश्यक कुराहरू मात्रै छान्नुहोस्। यसबाहेक तपाईको 90% आम्दानीबाट सम्भव हुने आवश्यकताहरू छान्नुहोस्। बाँकी सबै कुरालाई हटाइदिनुहोस् र तिनलाई आफ्नो सीमित इच्छाको एउटा भाग मान्नुहोस्। यसका लागि पश्चाताप नगर्नुहोस्। फेरि आफ्नो खर्चको बजेट बनाउनुहोस्। त्यो दसौँ भागलाई अलिकति पनि नचलाउनुहोस्। त्यसले तपाईको पर्सलाई मोटो बनाइरहेको हुन्छ। बचत गर्ने बानीलाई आफ्नो प्रबल इच्छा बनाउनुहोस्। आफ्नो बजेटमा मेहनत गर्दै रहनुहोस् र यसमा फेरबदल गर्दै रहनुहोस्। आफ्नो पर्स मोटो बनाइराख्नका लागि बजेटलाई पहिलो सल्लाहकार बनाउनुहोस्। यत्तिकैमा एउटा रातो कपडा लगाएको विद्यार्थीले उठेर सोध्यो, म एक स्वतन्त्र व्यक्ति हुँ। म पनि जीवनमा राम्रो चिजहरूको आनन्द लिनुपर्छ भन्ने मान्छु। त्यसैले म बजेटको नोकर बन्ने कुराको विरोध गर्छु। बजेटको नोकर बन्ने कुराले म कति खर्च गर्न सक्छु र कुन चिजको लागि खर्च गर्न सक्छु भन्ने कुरा तय गर्छ। मलाई यसबाट मेरो जिन्दगीको आनन्द कम हुनेछ र म बोझ उठाउने खच्चर जस्तै बन्नेछु भन्ने लाग्छ। अर्कानले जवाब दियो, मेरो साथी, तपाईँको बजेट कसले बनाउने गर्छ? म आफैले। मान्नुहोस्, कुनै खच्चरले आफ्नो बोझको बजेट बनायो भने उसले यसलाई के सामेल गर्ला? सुन, रत्न र चाँदीको भारी सामेल गर्ला? बिल्कुलै गर्दैन। यस्ता मूल्यवान सामानलाई सामेल गर्दैनन्। यसको सट्टा उसले त्यस बोझमा घाँस, अन्य खानेकुराहरू र मरुभूमिका लागि पानीको भाँडो राख्नेछ। बजेटको उद्देश्य तपाईँको पर्स मोटो बनाउनु हो। बजेटले तपाईँको आवश्यकतालाई पुरा गर्न मद्दत गर्छ। आवश्यकताहरू बाहेक यसले तपाईँका केही इच्छाहरू पुरा गर्न पनि मद्दत गर्छ। बजेटद्वारा तपाईँ आफ्नो साधारण इच्छाहरूबाट आफ्नो सबैभन्दा प्रबल इच्छाहरूको रक्षा गर्नुहुन्छ। तपाईँको बजेटले अँधेरो गुफामा चम्किएको मसल जस्तै गरेर तपाईँको पर्समा कहाँ प्वाल परेको छ भन्ने कुरा देखाउँछ। यसैले तपाईँको प्वाललाई थुन्नमा मद्दत गर्छ। बजेटले तपाईँको खर्चलाई नियन्त्रण गर्छ। तपाईँले निश्चित र सन्तुष्टदायक उद्देश्यको लागि मात्र खर्च गर्न थाल्नुहुनेछ। खाली पर्स भर्ने दोस्रो तरिका हो आफ्नो खर्चको बजेट बनाउनुहोस्। यसरी बजेट बनाउँदा तपाईँसँग आफ्नो आवश्यकताहरूलाई पुरा गर्नको लागि पैसा बाँकी रहोस् र 90% आम्दानीमै आफ्नो बाँकी महत्त्वपूर्ण इच्छाहरूको आनन्द लिन सकोस् र त्यसलाई सन्तुष्टि गर्न सकियोस्। तेस्रो तरिका, आफ्नो धनलाई दुई गुणा बढाउनुहोस्। अर्कानले तेस्रो दिन आफ्नो कक्षामा सम्बोधन गर्दै भन्यो, अब तपाईँहरूले आफ्नो खाली पर्स भरिँदै गरिरहेको देख्नुहुनेछ, किनभने तपाईँहरूले आफैलाई अनुशासित गर्न सिकिसक्नुभएको छ। अब तपाईँहरूले आम्दानीको दसौँ भाग बचाएर सुरु गरिसक्नु भएको छ। बढिरहेको धनको रक्षा गर्नको लागि आफ्नो खर्च नियन्त्रण गरिसक्नु भएको छ। अब हामी आफ्नो बचतबाट कसरी मेहनत गराउन सकिन्छ र त्यसलाई कसरी बढाउन सकिन्छ भन्ने बारेमा विचार गर्नेछौँ। पर्समा पैसा राख्दा आनन्द आउँछ। कन्जुस मानिसलाई यसले सन्तोष दिन्छ, तर यसले आम्दानी बढाउँदैन। आफ्नो आम्दानीबाट बचत गर्नु त सुरुवात मात्रै हो। हामी आफ्नो बचतबाट अझै बढी धन कसरी जम्मा गर्न सक्छौँ? लगानी गरेर। मेरो पहिलो लगानीमा दुर्भाग्यवश सबै बचत डुबेको थियो। उक्त कहानी म तपाईँलाई बताउनेछु। मैले पहिलो लाभकारी लगानी हतियार बनाउने मानिसलाई ऋण दिएर गरेँ। त्यस मानिसले हतियार बनाउन चाहने सामानहरू समुद्रपारीबाट किनेर ल्याउँथ्यो। धेरै सामानहरू किन्नका लागि उसँग पर्याप्त पुँजी थिएन। अतिरिक्त धन हुनेहरूबाट ऊ ऋण लिन्थ्यो। ऊ एउटा सम्मानित र विश्वास गर्न लायक मानिस थियो। उसका हतियारहरू बिक्री भएपछि ऊ आफ्नो ऋण चुक्ता गर्थ्यो र त्यसको ब्याज पनि दिन्थ्यो। उसलाई फेरि ऋण दिने बेलामा म उसले पहिला दिएको ब्याजसहित ऋण दिन्थेँ। यसरी मेरो पुँजी बढिरहेको मात्र थिएन, बरु मेरो आम्दानी पनि बढिरहेको थियो। मेरो पुँजी ब्याजसहित पर्समा आउँदा मलाई धेरै सन्तुष्टि मिल्थ्यो। मेरो प्यारो साथीहरू, म तपाईँलाई बताउँछु, सम्पत्ति पर्समा राखेको पैसाले जम्मा हुँदैन। सम्पत्ति त लगानीबाट प्राप्त हुने आम्दानीबाट हुन्छ। सम्पत्तिको अर्थ त लगातार पर्समा बगेर आउने धारा हो। हरेक मानिसको चाहना पनि यही हुन्छ। तपाईँहरूमध्ये सबैको चाहना पनि पर्समा सधैँभरि आम्दानी भइरहोस् भन्ने हो। चाहे तपाईँलाई मेहनत गरेर ल्याउनुहोस् या सापटी गरेर ल्याउनुहोस्, दुवै चाहना एउटै हो। मेरो आम्दानी धेरै बढी छ, यति धेरै कि मलाई सबैभन्दा धनी मानिस भनिन्छ। हतियार बनाउने मानिसलाई मैले दिएको ऋण लाभकारी लगानीको पहिलो प्रशिक्षण थियो। त्यस प्रशिक्षणबाट प्राप्त ज्ञान मेरो धेरै नै काममा आयो। मेरो जम्मा पुँजी बढेपछि मैले दोस्रो व्यक्तिलाई पनि ऋण दिएर लगातार लगानी गरिरहेँ। पहिला केही ठाउँ र पछि धेरै ठाउँबाट मेरो पर्समा पैसाको सुनौलो धारा बगेर आउन थाल्यो, जसलाई मैले मन लाग्दो लगानी गर्न सक्थेँ। हेर्नुहोस्, आफ्नो सानो आम्दानीबाट मैले पैसा या सेवकहरूको सेना तयार गरेँ, जसमध्ये हरेक पैसा या सेनाले मेरो लागि काम गर्थ्यो र धन कमाउँथ्यो। तिनको जस्तै यसबाट जन्मिएका सन्तानले पनि मेरो लागि काम गर्थ्यो। तिनको जस्तै तिनका सन्तानले पनि मेरो लागि काम गर्थे। फेरि तिनका सन्तान जबसम्म उनीहरूको संयुक्त प्रयासले मलाई धेरै आम्दानी भएन। आम्दानी राम्रो हुन थालेपछि धन छिट्टै बढ्न थाल्छ। यसलाई तपाईहरूले एउटा उदाहरणबाट बुझ्न सक्नुहुन्छ। एउटा किसानले आफ्नो पहिलो छोरा जन्मिएको समयमा साहु कहाँ चाँदीका 10वटा सिक्का ब्याजमा जम्मा गरिदियो। उसले साहुलाई आफ्नो छोरा 30-20 वर्ष भएपछि उक्त पैसा ब्याज र मूलधन सहित फिर्ता गरिदिनु भन्यो। साहु हरेक 4 वर्षमा 25% ब्याज दिन तयार भयो। किसानले आफ्नो छोराको लागि यो धन छुट्टै राखेको थियो। यसैले उनले साहुलाई ब्याज पनि मूलधनमा जोड्दै जान आग्रह गर्यो। छोरा 20 वर्षको भएपछि किसान एकपटक फेरि साहु कहाँ गयो र आफूले जम्मा गरेको पैसाको बारेमा सोध्यो। उसको रकम चक्रवृद्धि ब्याजका कारण बढिरहेको र उसले जम्मा गरेको 10वटा चाँदीका सिक्का बढेर 30.5वटामा परिणत भएको कुरा साहुले बतायो। यो सुनेर किसान धेरै खुसी भयो। उसको छोरालाई अहिले धनको आवश्यकता थिएन, त्यसैले उसले उक्त धन फेरि साहुकैमा जम्मा गरिदियो। उसको छोरा 50 वर्षको हुँदा किसान संसारबाट गइसकेको थियो। साहुले हिसाब चुक्ता गर्दै छोरालाई चाँदीका 175वटा सिक्काहरू दियो। यसरी 50 वर्षमा त्यो लगानी चक्रवृद्धि ब्याजको कारण 17 गुणाले बढेको थियो। खाली पर्स भर्ने तेस्रो तरिका हो। हरेक सिक्कालाई यसले अरू सिक्का नजन्माउन्जेल मेहनत गराउँदै लानुहोस्। हरेक सिक्काको लगानीले तपाईँलाई आम्दानी दिइरहन्छ। धनको धारा लगातार बगेर तपाईँको पर्समा आइरहोस्, यस कुरालाई सुनिश्चित गर्नुहोस्। चौथो तरिका, आफ्नो पुँजीको रक्षा गर्नुहोस्। अर्कानले चौथो दिन आफ्नो कक्षामा भन्यो, मानिसहरूले आफ्नो पर्समा राखेको धन दृढतापूर्वक रक्षा गर्नुपर्छ। रक्षा नगर्ने हो भने धनले उसलाई छाडेर जानेछ। त्यसैले पहिला सानो रकमलाई सुरक्षित राख्न सिक्नुपर्छ। बल्ल परमात्मालाई हामी धेरै धन सुरक्षित राख्न सक्छौँ भन्ने विश्वास हुनेछ। धन उनीहरूबाट अगाडि प्रलोभन पनि धेरै आउन सक्छ। उनीहरूलाई धेरै अवसरले बोलाउँछ। धेरै राम्रो ठाउँमा लगानी गरेर धेरै नाफा कमाउन सक्छु जस्तो लाग्छ। प्राय उनीहरूका साथी र आफन्तले उत्साहका साथ लगानी गरेका हुन्छन् र उनीहरूलाई पनि यस्तै गर्न प्रेरित गर्छन्। लगानीको पहिलो सिद्धान्त हो आफ्नो मूलभूतको सुरक्षा। यदि मूलभूत डुब्ने खतरा छ भने के धेरै कमाउने लोभमा पर्नु राम्रो हो? मलाई यसमा अलिकति पनि समझदारी लाग्दैन। आफ्नो जम्मा पुँजी लगानी गर्नुभन्दा पहिला त्यसबारेमा राम्रो विचार गर्नुहोस्। पहिला आफ्नो पुँजी फिर्ता आउँछ भन्ने कुरामा पुरै आश्वस्त हुनुहोस्। फटाफट धनी बन्ने, हवाईजहाज जस्ता इच्छाहरूले गर्दा गलत दिशामा नगइयोस्। कुनै व्यक्तिलाई ऋण दिनुभन्दा पहिला उसमा ऋण तिर्ने सामर्थ्य छ कि छैन भनेर राम्रोसँग विचार गर्नुहोस्। ऋण चुक्ता गर्ने बारेमा उसको प्रतिष्ठा कस्तो छ भन्ने पनि हेर्नुहोस्। होइन भने थाहै नपाई तपाईँले उसलाई आफ्नो मेहनतको कमाई उपहारमा दिइरहनु भएको हुनेछ। कुनै पनि क्षेत्रमा लगानी गर्नुभन्दा पहिला मूलभूत कसरी चल्छ भन्ने बारेमा बुझ्नुहोस्। मेरो पहिलो लगानी दुःखद थियो। एक वर्षसम्म मेहनतले बचाएको पैसालाई मैले अजमर नाउँ गरेको इँटा बनाउने मानिसलाई दिएँ। अजमर विदेश जाँदै थियो। उसले फिनिसियन्सको दुर्लभ रत्नहरू ल्याउने कुरा गरेर मेरो बचत लगेको थियो। ती रत्नलाई बेचेर नाफा आपसमा बाँड्ने हाम्रो योजना थियो। फिनिसियन्स बदमास थियो। उनीहरूले रत्नको सट्टा त्यस्तै देखिने काँचको टुक्रा भिडाइदिए। यसरी मेरो पुरै जम्मा गरेको पुँजी गयो। आज म रत्न किन्नको लागि इँटा व्यापारीमाथि विश्वास गर्नु मूर्खता हो भनेर तत्कालै थाहा पाउँछु। म आफ्नो अनुभवहरूबाट तपाईँहरूलाई एउटा सल्लाह दिन चाहन्छु। यति आत्मविश्वास भएर आफ्नो पुँजी डुब्ने सम्भावना हुने ठाउँमा खर्च नगर्नुहोस्। धनको व्यवस्थापनका लागि अनुभवी मानिसहरूसँग सल्लाह लिनुभयो भने राम्रो हुनेछ। यस्तो खालको सल्लाह सित्तैमा मिल्छ। यो सल्लाह लगानी गरे जत्तिकै बहुमूल्य हुनेछ। यो खाली पर्स भर्ने चौथो तरिका हो। यो तरिकामा धेरै महत्त्वपूर्ण छ। पर्स भरिसकेपछि यसले तपाईँलाई खाली हुनबाट बचाउँछ। आफ्नो जम्मा भएको पुँजीलाई नोक्सान हुनबाट बचाउनुहोस्। बचत सुरक्षित रहने ठाउँमा मात्रै लगानी गर्नुहोस्। त्यहाँबाट तपाईँले आफूले चाहेकै बेलामा आफ्नो पुँजी फिर्ता ल्याउन सक्नुहोस् र उचित लगातार मिलिरहोस्। धनबाट धेरै लाभ प्राप्त गर्नका लागि अनुभवीहरूबाट सल्लाह लिनुहोस्। असुरक्षित लगानीबाट आफ्नो धनको बुद्धिमत्तापूर्वक रक्षा गर्नुहोस्। पाँचौँ तरिका, आफ्नो घरका लागि लगानी गर्नुहोस्। अर्कानले आफ्नो कक्षाको पाँचौँ दिन पाँचौँ तरिका बताउँदै भन्यो, मानिसले आफ्नो कमाइको दसौँ भाग भविष्यमा जीवनको आनन्द लिन सकोस् भन्ने सोचले राख्दछ। यदि उनीहरूले आफ्नो आम्दानीको 9 भागबाट पनि केही बचत गर्न सके र त्यसलाई राम्रो ठाउँमा लगानी गर्न सके भने उनीहरूको सम्पत्ति छिट्टै बढ्दै जानेछ। बेबिलोनमा धेरै जस्ता मानिस आफ्नो परिवारसँग भाडाको घरमा बस्छन्, त्यसैले उनीहरूको वरिपरिको वातावरण नराम्रो हुन सक्छ। उनीहरू घर भाडाका रूपमा घरबेटीलाई धेरै पैसा दिन्छन्। प्राय उनीहरूलाई भाडाको घरमा बगैँचाका लागि ठाउँ हुँदैन। उनीहरूका श्रीमतीहरूले बिरुवाहरू रोप्न पाउँदैनन्। यस्तो काम गर्न पाउँदा महिलाहरूलाई खुसी मिल्ने थियो। बच्चालाई खेल्ने ठाउँ हुँदैन, उनीहरू फोहोरमै खेलिरहेका हुन्छन्। कुनै पनि परिवारले उसको घरमा उसको बच्चाहरूको लागि सफा खेल्ने ठाउँ नभएसम्म र महिलाहरूका लागि सुन्दर फुलहरू तथा परिवारलाई खुवाउने सब्जी लगाउने जग्गा नभएसम्म जिन्दगीको पुरै आनन्द लिन सक्दैनन्। आफूले रोपेको अन्जिर र अङ्गुर खान पाउँदा हरेक मानिस खुसी हुन्छ। त्यसबेला बल्ल उसलाई आफ्नो घरको मालिक बन्नको गर्व अनुभव हुन्छ। त्यसबाट उसको आत्मविश्वास बढ्छ र उसले आफ्नो प्रयासले अझै मेहनत गर्दै जान्छ। त्यसैले हरेक मानिससँग आफ्नो घर हुनुपर्छ। म यही सल्लाह दिन्छु। आफ्नै घर बनाउनु कुनै गाह्रो काम होइन। इच्छा शक्ति भएको व्यक्तिले त्यो काम गर्न सक्छ। हाम्रो महान सम्राटले बेबिलोनको पर्खालहरूलाई यति धेरै फैलाइदिएका छन्। यसभित्र धेरै खाली जमिनहरू छन्, तिनलाई उचित मूल्यमा खरिद गर्न सकिन्छ। मेरो विद्यार्थीहरू, म तपाईँलाई अर्को कुरा पनि भन्छु। आफ्नो परिवारको घर किन्न चाहने मानिसलाई साहुहरूले खुसी साथ ऋण दिन्छन्। तपाईँले इट्टा र घर बनाउने मानिसहरूबाट पनि अलिकति ऋण लिन सक्नुहुन्छ। यदि तपाईँसँग जम्मा गरेको थुप्रै पुँजी छ र उनीहरूलाई ऋण तिर्न सक्छु भन्ने विश्वास दिलाउन सक्नुहुन्छ भने एउटा बहुमूल्य सम्पत्तिको मालिक भएपछि बल्ल तपाईँलाई साँच्चै खुसीको अनुभव हुनेछ। त्यसबेला सम्राटलाई कर तिर्नु मात्रै तपाईँको एकलौटी खर्च हुनेछ। यसबाहेक तपाईँहरू पत्नीलाई कपडा धुन नदीमा जाने छैनन्। फुलमा हाल्ने पानी लिन पनि उनीहरूलाई नदीमा जान आवश्यक पर्ने छैन। घर मालिक बन्ने मानिसहरूलाई धेरै लाभ हुन्छ। यसबाट उनीहरूको खर्च कम हुन्छ। आफ्नो आम्दानीको धेरै भाग इच्छाको सन्तुष्टि तथा आनन्दका लागि उपलब्ध हुन्छ। त्यसैले खाली पर्स भर्ने पाँचौँ तरिका हो आफ्नो घरको मालिक बन्नुहोस्। छैठौँ तरिका, भावी आम्दानी सुनिश्चित गर्नुहोस्। अर्कान्तले आफ्नो कक्षाको छैठौँ दिन सम्बोधन गर्दै भन्यो, हरेक मानिसको जीवन बाल्यकालबाट बुढो हुँदै जान्छ। यो जिन्दगीको बाटो हो र यसमा सबैले हिँड्नै पर्छ। भगवानले आफूसँग नबोलाएसम्म हिँडिरहनु पर्छ। त्यसैले म तपाईँहरूलाई मानिसहरूले आफ्नै भविष्य या बुढो भएपछिका लागि उचित आम्दानीको व्यवस्था गर्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छु। यसबाहेक यदि आफू यो संसारमा भएन भने पनि आफ्नो परिवारलाई सहारा र आराम मिलोस् भन्ने व्यवस्था पनि गर्नुपर्छ। आजको छैटौँ तरिकाले बुढो उमेरमा पनि तपाईँको पर्स कसरी भरिरहन सक्छ भन्ने कुरा सिकाउनेछु। धनका नियमहरूको ज्ञानबाट धन जम्मा गर्नेहरूले आफ्नो भविष्यको बारेमा विचार पुर्याउनु पर्ने हुन्छ। उसले कुनै लगानीको योजना बनाउनुपर्छ जुन कैयौँ वर्षसम्म सुरक्षित रूपमा बढिरहोस्, आवश्यक परेका बेलामा काम आओस्। मानिसले धेरै तरिकाहरूबाट आफ्नो भविष्यका लागि धन सुरक्षित राख्न सक्छन्। उसले आफ्नो धनलाई कुनै पनि गोप्य ठाउँमा जमिनमा गाड्न सक्छ, तर जति नै चतुराईले लुकाएको धन भए पनि अन्त्यमा त्यसलाई चोरले लुटेर लानेछ। त्यसैले म यस्तो योजनाको सल्लाह दिन्न। भविष्यको लागि धन सुरक्षित राख्ने उद्देश्यले मानिसले घर या जग्गा किन्न सक्छ। यदि घर या जग्गा राम्रो ठाउँमा हेरेर किन्यो भने र भविष्यमा यसको उपयोगिता तथा मूल्य वृद्धि भयो भने त्यो एकदमै लाभकारी हुनेछ। भविष्यमा आफ्नो सम्पत्ति बेचेर लक्ष्य पुरा गर्न सकिनेछ। यसबाहेक मानिसहरूले नियमित रूपमा साहुकोमा थोरै थोरै गर्दै पैसा जम्मा गरेर पनि आफ्नो धन बढाउन सक्नेछन्। यदि साहुद्वारा दिएको ब्याज पनि मूलधनमा जोडिदिने हो भने त धन अझै धेरै बढ्नेछ। म अन्सान नाउँ गरेको एकजना जुत्ता सिलाउने मानिसलाई चिन्छु। केही समय पहिला उसले मसँग 8 वर्षदेखि हरेक हप्ता उसले साहु कहाँ चाँदीको दुईवटा सिक्का जम्मा गरिरहेको कुरा बताएको थियो। उसका अनुसार भर्खरै साहुले उसको हिसाब बतायो, जसलाई सुनेर ऊ धेरै नै खुसी भयो। उसले थोरै थोरै गरेर जम्मा गरेको सिक्काहरू हरेक 4 वर्षमा 25% साधारण ब्याजका कारण बढेर अब चाँदीको 1040 वटा सिक्कामा बदलिसकेको छ। मैले खुसी भएर उसलाई बचत गर्न प्रोत्साहित गरेँ। आफ्नो अङ्क ज्ञानबाट मैले उसलाई यदि उसले 12 वर्षसम्म हरेक हप्ता चाँदीका 2वटा सिक्का जम्मा गरिरह्यो भने साहुले उसलाई 4000 वटा चाँदीका सिक्का दिने र यसले उसको पुरै जिन्दगी पर्याप्त खर्च चल्ने कुरा बताए। नियमित रूपमा जम्मा गरेको थोरै पैसाले पनि यति धेरै फाइदा दिन्छ। कुनै व्यक्तिको व्यवसाय वा लगानी जति नै समृद्ध भए पनि उसले आफ्नो भविष्य र परिवारको रक्षाका लागि पर्याप्त धनको व्यवस्था गर्नुपर्छ। मलाई यसबारेमा अझै धेरै कुराहरू भन्ने इच्छा लागिरहेको छ। कुनै दिन समझदार मानिसले आफ्नो मृत्यु विरुद्ध परिवारलाई सुरक्षित राख्ने योजना बनाउनेछ भन्ने मेरो विश्वास छ। यस योजनामा धेरै मानिसहरूले थोरै थोरै पैसा जम्मा गर्नेछन् र जम्मा भएको रकम मृत परिवारको सदस्यलाई दिनेछन्। म पनि यस्तै होस् भन्ने चाहन्छु र यस्तै गर्ने सल्लाह दिन्छु। आजै भने यस्तो सम्भव छैन। यो काम कुनै मानिस र पार्टनरसिपको आम जिन्दगीसम्म मात्रै सीमित छैन। यस्तो खालको योजना सम्राटको सिंहासन जस्तै स्थिर हुनुपर्छ। कुनै दिन यस्तो खालको योजना बन्नेछ र धेरै मानिसहरूको लागि यो वरदान प्रमाणित हुनेछ भन्ने मलाई लाग्छ। त्यसबेला पहिलो सानो भुक्तान पछि नै यदि व्यक्ति मर्यो भने पनि उसको परिवारको लागि आर्थिक सहयोगको रूपमा मिल्नेछ। अहिलेलाई यस्तो खालको योजना छैन र हाम्रो जीवनकालमा पनि हुने छैन। त्यसैले हामीले आफ्नो संसाधनबाट लाभ उठाएर आफ्नो लक्ष्य प्राप्त गर्न दोस्रो तरिका खोज्नुपर्छ। त्यसैले म सबै मानिसहरूलाई सुझाव दिन्छु, उनीहरूले राम्रोसँग विचार गरेर समझदारीपूर्ण तरिकाले आफ्नो भविष्यका लागि धन व्यवस्था गरून्। मलाई लाग्छ कुनै मानिसले कमाउन सकेन या मरेर गयो भने खाली पर्स धेरै दुःखको कारण बन्नेछ। अब भन्न सकिन्छ खाली पर्स भर्ने छैटौँ तरिका आफ्नो बुढ्यौली र परिवारको रक्षाका लागि पहिले नै व्यवस्था गर्नु हो। सातौँ तरिका, आफ्नो आम्दानीको क्षमता बढाउनुहोस्। अर्कानले सातौँ दिन आफ्नो कक्षालाई सम्बोधन गर्दै भन्यो, मेरो विद्यार्थीहरू, आज म तपाईँलाई खाली पर्स भर्ने सटिक तरिकाको बताउन गइरहेको छु। आज म धनका बारेमा होइन, बरु तपाईँका बारेमा कुरा गर्नेछु जो छुट्टा छुट्टै रङका कपडाहरूमा मेरो अगाडि बसिरहनु भएको छ। म मानिसहरूको दिमाग र जीवनका केही चिजहरूका बारेमा कुरा गर्नेछु जसले उनीहरूको सफलताको समर्थन या विरोधमा काम गर्छ। केही समय पहिले एकजना युवक मसँग ऋण माग्न भनेर आयो। मैले उसलाई पैसा किन आवश्यक पर्यो भनेर सोधेँ। उसले उसको खर्च आम्दानीभन्दा बढी भएको कुरा बतायो। उसका कुरा सुनेर मैले उसका अतिरिक्त धन कमाउने क्षमता नभएसम्म कुनै साहुले पनि उसलाई ऋण नदिने कुरा बताए। उसले ऋण तिर्न सक्छ भन्ने नलागेसम्म साहुले उसलाई ऋण दिँदैन। मैले उसलाई भने, तिमीले आफ्नो आम्दानी बढाउनुपर्छ। आफ्नो कमाउने क्षमता बढाउनको लागि तिमीले के गरेका छौ? युवकले भन्यो, मैले आफूले सक्ने जति सबै गरेँ। 2 महिनामा 6 पटक मैले आफ्नो तलब बढाउनको लागि मालिकसँग आग्रह गरेँ, तैपनि मलाई सफलता मिलेन। कुनै पनि व्यक्तिले योभन्दा बढी अनुरोध गर्न सक्दैनन्। हामी यसको निष्कपटतामा हाँसौँला, तर त्यस युवकमा आम्दानी बढाउन चाहना आवश्यक एउटा महत्त्वपूर्ण गुण थियो। धेरै कमाउने प्रबल इच्छा। यो एकदम उचित हो। उपलब्धिभन्दा पहिला इच्छा हुनुपर्छ। तपाईँका इच्छाहरू प्रबल र निश्चित हुनुपर्छ। सामान्य इच्छाहरू एउटा कमजोर चाहना मात्र हुन्छ। यदि कुनै मानिसलाई धनी बन्ने इच्छा मात्र छ भने त्यसबाट केही पनि लाभ हुँदैन। तर कुनै मानिससँग 5वटा स्वर्ण मुद्राहरू कमाउने इच्छा छ भने उसको इच्छा निश्चित छ र उसले त्यसलाई पुरा गर्न सक्नेछ। उसले त्यसलाई प्राप्त गर्नको लागि लक्ष्य शक्तिको प्रयोग गर्नेछ र सफल हुनेछ। अर्को पटक 10वटा सुनका सिक्का कमाउनका लागि उसले त्यही तरिकालाई प्रयोग गर्न सक्छ। फेरि 20वटा सिक्काका लागि र पछि 1000वटा सिक्काका लागि उसले यिनै तरिकाहरू प्रयोग गर्न सक्छ। हेर्दा हेर्दै उनी धनी बन्नेछ। आफ्नो एउटा सानो इच्छा पुरा गर्न सिकेर उसले ठूलो इच्छा पुरा गर्ने प्रशिक्षण लिइसकेको हुन्छ। यही प्रक्रियाबाट सम्पत्ति प्राप्त गर्न सकिन्छ। पहिला थोरै धन, फेरि धेरै धन। इच्छाहरू सजिला र निश्चित हुनुपर्छ। यदि इच्छाहरू धेरै जटिल छन् र तिनलाई प्राप्त गर्ने प्रशिक्षण मानिससँग छैन भने जसलाई सफलता मिल्दैन। मानिस आफ्नो काममा धेरै कुशल बनेपछि उसले आफ्नो कमाउने क्षमता पनि बढाउँछ। गरिब हुँदाका दिनहरूमा म हरेक दिन केही सिक्काको सट्टामा मुद्रापत्रमा लेख्थेँ। त्यसका अरू मुद्रापत्र लेख्नेहरूले भन्दा केही बढी मृत्युपत्रमा लेख्थे, जसका कारण उनीहरूको मेरोभन्दा धेरै कमाइ हुन्थ्यो। मैले पनि उनीहरूको जति नै काम गर्ने सङ्कल्प गरेँ। उनीहरू सफल हुनको कारण बुझ्नलाई मैले धेरै समय लगाएँ। मैले आफ्नो कमाइ काममा धेरै रुचि लिएँ, एकाग्रतापूर्वक काम गरेँ, आफ्ना प्रयासमा धेरै लगन प्रयोग गरेँ। हेर्दा हेर्दै मानिसहरूले मैले भन्दा कम मृत्युपत्रमा लेख्थे। ममा छिट्टै नै बढेको क्षमताको कारण मलाई पुरस्कार मिल्यो। आफ्नो तलब बढाउने आग्रह गर्न मलाई आफ्नो मालिक कहाँ 6 पटक जानु आवश्यक पनि परेन। हामीसँग जति ज्ञान छ त्यति नै हामीले कमाउन सक्छौँ। आफ्नो कलामा धेरै निपुणता प्राप्त गर्ने कोसिस गर्ने व्यक्तिलाई राम्रो पुरस्कार मिल्नेछ। यदि ऊ कानुन या उपचारको क्षेत्रमा काम गर्छ भने उसले आफ्नो व्यवसायका बाँकी मानिसहरूसँग विचार विमर्श गर्न सक्छ या उनीहरूबाट सल्लाह लिन सक्छ। यदि ऊ व्यापारी हो भने उसले लगातार कम मूल्यमा किन्न सकिने राम्रा चिजहरूको खोजी गर्न सक्छ। मानिसका स्थितिहरू सधैँ बदलिने र सुध्रिने भइरहन्छन्। बुद्धिमान मानिसले नयाँ योग्यताहरू सिकिरहेको हुन्छ। योग्यताहरूकै विकसित अवस्थामा प्रगति निर्भर हुन्छ। त्यसैले म आग्रह गर्छु, प्रगतिको पहिलो खुड्किलोमा उभिनुहोस् र स्थिर नरहनुहोस्। स्थिर भएर उभिँदा पछाडि परिन्छ। धेरै चिजहरूले मानिसको जीवनलाई अनुभवी बनाउँदछ। यदि कुनै व्यक्तिमा आत्मसम्मान छ भने उसले तल दिएका कुराहरू गर्नुपर्ने हुन्छ। उसले आफ्नो ऋण यथासम्भव छिट्टै चुक्ता गर्नुपर्छ। भुक्तान गर्न नसक्ने सामान उसले किन्नु हुँदैन। उसले आफ्नो परिवारको राम्रो हेरचाह गर्नुपर्छ। उसले सम्पत्तिको इच्छा पत्र बनाउनुपर्छ। उसलाई भगवानले बोलायो भने पनि उसको सम्पत्तिको राम्रोसँग बाँडफाँड हुन सकोस्। यसरी खाली पर्स भर्ने सातौँ र अन्तिम तरिका हो आफ्नो शक्तिको विकास गर्नु। अधिक बुद्धिमान तथा योग्य बन्नको लागि अध्ययन गर्नु, आत्मसम्मानपूर्वक काम गर्नु। यस्तो गर्दा तपाईँलाई आफूले सावधानीपूर्वक सोचेका इच्छाहरू पुरा गर्ने आत्मविश्वास जाग्नेछ। खाली पर्स भर्ने सातवटा तरिकाहरू यिनै हुन्। मैले यिनैलाई लामो र सफल जीवनको अनुभवबाट सिकेको हुँ। म धन कमाउन चाहने सबैलाई यिनका बारेमा सल्लाह दिन चाहन्छु। मेरो साथीहरू, बेबिलोन सुनका सिक्काहरूले भरिएको छ जसको तपाईँहरू कल्पना समेत गर्न सक्नुहुन्न। यहाँ सबैको लागि प्रचुर मात्रामा धन छ। अगाडि बढ्नुहोस्। मैले बताएको सत्यतालाई आत्मसम्मान गर्नुहोस्। समृद्धि बन्नु तपाईँको अधिकार हो, त्यसैले समृद्ध बन्न सक्नुहोस्। अझै अगाडि बढेर यस सत्यका बारेमा दोस्रो व्यक्तिलाई पनि बताउनुहोस्। हाम्रो सम्राटका हरेक सम्मानित नागरिक हाम्रो प्रिय सहरको अपार धनमा सहभागी बन्न सकुन्। हस् त, आजको यस किताबको पार्ट 3 तपाईँलाई कस्तो लाग्यो? कुनै राय, सल्लाह, सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुनेछ र मेरो यस च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन पनि म आग्रह गर्दै अब छिट्टै नै यस किताबको पार्ट 4 भाग्यरूपी देवीलाई भेट्नुहोस् लिएर आउने नै छु। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु। Thank you so much.